नमस्ते।
नमस्ते।
के हुँदैछ यहाँ?
आज के हो यो?
ए ढिँडो, मकैको ढिँडो।
आज यो मकैको पिठोको ढिँडो, यतापट्टि रायो सागको त्यो डुकु निक्लेको साग हुन्छ नि, डाँठ निक्लेको त्यो साग पाक्दैछ, यता ढिँडो पाक्दैछ।
हजुर।
आज चाहिँ डुकुको साग र ढिँडो। ल पाक्यो है मामुदान, पाक्यो ढिँडो नि पाक्यो, ढिँडो नि पाक्यो। ल साथीहरू, हाम्रो ढिँडो नि रेडी भयो। अब खानालाई मन ठिक पार्ने हो। अब ल ठिक पार्नुहोस्, ल्याउनुहोस्।
ठिक पार्नु।
सबै यहाँ ठिक त भइसक्यो होइन, थाल भइहाल्यो, तब भइहाल्यो। भात त्यो हिजोकै छँदैछ, तरकारी छँदैछ, अलिकति अचार निकालौँ र त्यो ग्यास बन्द गरेर अनिखेरि लिएर आउँ। अनि के पहिल्यै अचारबाटै सुरु। आज प्लेटमा निकालेर अचारबाट सुरु।
प्लेटमा निकाल्दा हुन्छ।
ल है हाम्रो अब के भने यो चाहिँ बेथेको साग हिजोको भयो, यो ढिँडो आजको। अनि यहाँ छ रायो साग विथ त्यो डुकु पलाएको, डाँठ पलाएको रायो साग छिप्पेको टक्क पिरो पिरो। यता भात भयो, अरू त यस्तै भइहाल्यो। यहाँ मुलाको अचार भयो, यस्तै यस्तै छ सबै अझै। ल माम्दन पस्किनुहोस्। ए मलाई ठिकै कहाँ त्यत्रो हाले, धेरै हुन्छ, धेरै हुन्छ, मलाई धेरै हुन्छ, बुझाइन्छ त।
धेरै छ, धेरै छ।
त्यो त ढिँडो नै धेरै नै भयो जस्तो क्या। हिजोको भात त सक्नु पऱ्यो नि, बासी भात त मेन कुरा त। अनि ढिँडो दिउँसो खाउँला नि, के भएर रोटी जस्तो बनाउने तताउने खाइदिने होइन, रोटी जस्तो बनाउने तताउने मजाले अलिअलि तेल सेल राखेर होइन, चाप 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 नै खाइदिने हुन्न,
हुन्छ, भइहाल्छ नि त्यो पनि।
त्यही त मिठो हुन्छ नि त। ल है साथीहरू, आजको चाहिँ यस्तै छ। तातो
मिठो।
मिठो खाउँ खाउँ अलिक सेलासमा चाहिँ त्यो तातो नै खान सकिन्न। मिठो छ नि हजुर, मिठो छ।
मिठो छ, मिठो छ।
बिस्तारै खाउँ ल, अब म खान सुरु गर्छु। ल है त साथीहरू, म नि खान सुरु गरेँ। यो मुलाको अचार भयो, यो रायो साग भयो, यो बेथेको साग भयो। तरकारी हाल्नलाई यो डुकु बनाउँदा केलाउनु पर्छ क्या मजाले, अलिक सिधै सिधै हाल्नु चाहिँ केलाउनु पर्छ, अनि फेरि स्वाद आउँछ कि, यतिकै हाल्नु हुँदैन। त्यो यसको हुन्छ नि, यो फर्सीको त्यो मुन्टा केलाउँछ नि, त्यसरी नै त्यो बाहिरको बोक्रा फाल्नुपर्छ क्या, नभए चपाउँदाखेरि त छेस्का आउँछ क्या। बाहिर बाहिरको डुकुको चाहिँ के गर्नुपर्छ अरे, यो बाहिर बाहिरको यो बाक्लो हुन्छ, त्यो केलाएपछि मिठो हुन्छ क्या, बुझ्नुभयो नि।
के गर्नुपर्छ? बुझेँ।
बेलुका पकाउँदा त्यो गर्नुपर्छ। मिठो त मिठो भयो, अलिक छोक्रा जस्तो भइसक्यो क्या। खाइयो ममदन,
खाइयो।
भात पनि खाइयो, ढिँडो पनि खाइयो, पुग्यो।
खायो, पुग्यो।
नभए यहाँ छ ढिँडो यति बाँकी छ,
पुग्यो।
साग पनि अलिअलि बाँकी रहेछ, भात सकिहाल्यो। ए दिउँसो ट्राई गर्नुपर्छ, रोटी जस्तो भयो भने टक्क डल्लो डल्लो बनायो, रोटी जस्तो थिच्ने होइन, अनि थिचेर के अरे त्यो के भन्छ अरे अलिअलि तेल राखेर ताउमा ट्राई गरौँ न होइन, भयो मिठो पाएछ भने खाने, नभए के भन्नु त अब, किन फ्याल्नु सकेसम्म होइन। बेलुका चाहिँ यो काउली र मटर पकाउनु पर्ला,
सागमा झोला।
सागमा अलिअलि झोल हालेर यो काउली र मटर मिसाएर पकाउनु पर्ला, हुँदैन?
हुन्छ,
मटरको काउली भ्यान्डाहरू पनि उब्नु थालिसक्यो, यो पनि पकाउनु पर्छ। खाइयो।
खाइयो।
त्यसलाई कचौरा हालेर राख्नु एउटा। बाँकी भएका तरकारीहरू यताउति दिउँसो खाजा खानुहुन्छ नि।
हुन्छ।
के हो मामदान, ढिँडो पचाउनलाई पुरा घाम तापे हो कि हो? ढिँडो पचाउनलाई ढिँडो पचाउनु पुरा घाममा बसेको छ। घाम तापेर ढिँडो यस्तो कडा घाम लागेको छ। घाम त चर्किएको छ आज। ए जानुपर्छ तलतिर कोठातिर, कडा घाम लागेको छ है। त्यही त घाम चर्किएको छ, ठिकै छ। लुगाहरू सुकायो नि, ठिकै छ।